नमस्कार, साझापेज.com को युट्युब च्यानलमा तपाईलाई हार्दिक स्वागत छ। स्वदेश तथा विदेशमा घट्ने घटनाहरूको ताजा ताजा अपडेटहरू लिएर तपाईमाझ हामी निरन्तर आउनेछौँ। तपाई भने हाम्रो यस च्यानललाई हेर्दै गर्नुहोला, मन परेमा लाइक अनि सेयर पनि गर्नुहोला, साथै सब्स्क्राइब गर्न पनि नबिर्सनुहोला। अब पालो खबरको। नेकपा माओवादी केन्द्रको केन्द्रीय सचिवालय बैठकमा पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई मार्न चाहने नेताहरू पनि सहभागी रहेको खुलासा भएको छ। त्यस्तो खुलासा अरू नेताले गरेका होइनन्, स्वयं अध्यक्ष प्रचण्डले नै गर्नुभएको हो। प्रचण्डलाई मार्नुपर्छ, सिध्याउनुपर्छ भन्नेहरू पनि यही बैठकमा हुनुहुन्छ। यही रहेका साथीहरूले प्रचण्डले बिगार्यो, पार्टी सिध्यायो भन्नुहुन्छ। प्रचण्डले शनिबारको बैठकमा व्यक्त गर्नुभएको अभिव्यक्ति उद्धृत गर्दै एक वरिष्ठ नेताले भन्नुभयो, यस्ता कुरा मैले बाहिर सुनेको होइन, मेरो भन्नु केही छैन। पार्टी मैले मात्र बिगारेको होइन, हामी सबै मिलेर बिगारेका छौँ। प्रचण्डले आफूलाई मार्न चाहने नेताको नाम भने बैठकमा भन्नु भएन। एक साता लामो बैठक समापनका क्रममा अध्यक्ष प्रचण्डले त्यस्तो अभिव्यक्ति दिँदा नेताहरू हाँसेका थिए। अध्यक्ष प्रचण्डले 14 बुँदे लिखित प्रस्ताव पेश गर्दै बैठक समापन गर्नुभएको थियो। ती 14 बुँदे प्रस्तावलाई पनि बैठकले पारित गरेको थियो। बैठकमा प्रचण्डले माओवादीका नेता कार्यकर्ता सामाजिक नभएको पनि बताउनुभयो। चुनावमा भोट माग्दा श्रीमतीलाई पनि नमस्कार गर्नु पर्यो नि, त्यो कला प्रयोग गर्नु पर्यो, चुनावी रणकौशल प्रयोग गर्नु पर्यो, प्रचण्डले भन्नुभयो। तर माओवादी नेता कार्यकर्ताले त्यस्तो नगरेको उहाँको भनाइ छ। दर्शकवृन्द, भर्खरै मैले नेकपा माओवादी केन्द्रका केन्द्रीय सचिवालय बैठकमा पार्टीका अध्यक्ष पुष्पकमल दाहाललाई मार्न चाहने नेताहरू पनि सहभागी भएको प्रसङ्गमा तयार गरिएको खबर प्रस्तुत गरे। तपाईलाई कस्तो लाग्यो? कृपया तलको कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया दिन नबिर्सनुहोला। यतिन्जेलसम्म हामीलाई हेरेर साथ दिनुभएकोमा तपाईलाई धेरै धेरै धन्यवाद अनि हाम्रो यस च्यानललाई सब्स्क्राइब गरिदिनु भएकोमा पनि तपाईलाई धन्यवाद भन्दै फेरि अर्को खबरसम्मको लागि बिदा चाहन्छु। नमस्कार।